हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नु खाएर बस आनन्द मनले। दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। यो देशका अर्बपति व्यापारी हुन् चौधरी घरानाका बिनोद चौधरी। उनको नाम विश्वव्यापी छ, उनका उद्योग धन्दाहरू विश्वव्यापी छन्। तर उनकै विरुद्धमा the dark file अभियानले चारवटा निकायहरूमा उजुरी दर्ता गरेको छ। 3 दिन अगाडि मात्र यो उजुरी दर्ता भएको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग र नेपाल राष्ट्र ब्याङ्कमा अर्बपति बिनोद चौधरीको सम्पत्ति छानबिन गरियोस् भन्दै उनले गरेका आर्थिक अनियमितताका धेरै दृष्टान्तहरू दिँदै उजुरी दर्ता गरिएको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, नेपाली काङ्ग्रेसकै तर्फबाट नवलपरासीबाट निर्वाचित जनप्रतिनिधि र फोर्ब्स पत्रिकाले विश्वकै अर्बपति व्यक्तित्वहरूको सूचीमा नेपालका एकमात्र अर्बपति भनेर सूचीकृत गरेको छ। त्यो बिनोद चौधरीले आर्थिक अनियमितता गरेर सम्पत्ति आर्जन गरेको भनेर उजुरीमा उल्लेख गरिएको छ। मैले भने विभिन्न दृष्टान्तहरू दिएका छन् कि बिनोद चौधरीले यो ठाउँमा यसरी यसरी गलत क्रियाकलापहरू गरेर आर्थिक आर्जन गर्नुभएको छ। उहाँले गलत तरिकाले आर्थिक आर्जन गरेको हुनाले त्यो छानबिन गरी कानुनी दायरामा लिइयोस्, यो उजुरीको आशय छ। र त्यसमा राजकुमार तिमिल्सिना निवेदक रहेका छन्। राजकुमार तिमिल्सिना the dark file अभियानका संस्थापक संयोजक हुन्। त्यसै गरी दर्शकवृन्द, कान्तिपुर पब्लिकेसनका प्रकाशक कैलाश सिरोहियाका विरुद्धमा पनि सम्पत्ति शुद्धिकरण विभागमा अलि केही पहिले उजुरी दर्ता भएको छ। यिनै the dark file अभियानका संस्थापक संयोजक राजकुमार तिमिल्सिनाकै नामबाट त्यहाँ पनि उजुरी दर्ता भएको छ। त्यसै गरी मैले पहिले पनि चर्चा गरेको थिएँ दर्शकवृन्द, 33 जना राजनीतिक नेताहरू, व्यापारीहरू र उच्च पदस्थ केही कर्मचारीहरू समेतको नाममा सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता भएको मैले केही दिन अघि चर्चा गरेको थिएँ। त्यसै गरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको विरुद्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 2081 जेठ 2 गते यिनै राजकुमार तिमिल्सिनाकै नामबाट उजुरी दर्ता भएको छ। तर दर्शकवृन्द, यी राजकुमार तिमिल्सिना सर्वोच्च अदालतको अवहेलना भयो भनेर पूर्ण इजलासले ठहर गरेको छ र 6 महिना उनलाई कैद सजाय तोकेको छ र उनलाई कैद सजाय तोकिएको फैसलाको पूर्ण पाठ अझै पनि सार्वजनिक भएको छैन। त्यो पूर्ण पाठ नआएसम्म म आफूलाई सुपुर्दगी गर्दैन अथवा अदालतमा उपस्थित गराउँदैन। म त्यो पूर्ण पाठ अध्ययन गरेर, त्यो पूर्ण पाठ अध्ययन गरिसकेपछि त्यो पूर्ण पाठमा मैले न्यायिक उपचार पाउने बाटो छ कि छैन, मेरो विरुद्ध ठहर भएको अदालतको अवहेलना गलत छ, गैर कानुनी छ, यो कारणले गैर कानुनी छ, मलाई न्याय दिलाई पाऊँ भनेर मैले न्याय खोज्ने बाटो के कारणले बन्द गरिएको छ त्यो म खोजी गर्छु। अन्तर्राष्ट्रिय अदालतमै जानु पर्यो भने पनि म त्यो बाटो अपनाउँछु भनेर राजकुमार तिमिल्सिनाले प्रेस विज्ञप्ति नै सार्वजनिक गरेर यो खुलासा गरेका छन्। यी विभिन्न सञ्चार माध्यमहरूमा पनि यी विषयहरू प्रकाशित भइसकेका छन्। दर्शकवृन्द, केही अनलाइनहरूमा बिनोद चौधरी विरुद्ध र कैलाश सिरोहिया विरुद्ध परेका उजुरीहरूबारेमा चर्चा भइसकेको छ र प्रेस विज्ञप्ति पनि राजकुमार तिमिल्सिनाले सामाजिक सञ्जालहरूमा सार्वजनिक गरेका छन्। उनले प्रेस विज्ञप्तिबाट स्पष्ट रूपमा भनेका छन्, सर्वोच्च अदालतमा मैले मेरा विरुद्ध लगाइएको अदालतको अवहेलनाको मुद्दामा मैले मेरो बयान प्रविधिगत रूपमा गरियोस्, पोलियोग्राफ प्रयोग गरेर मलाई बयान गरियोस् अथवा जसको कारणले मलाई अदालतको अवहेलना लगाइएको छ उनीहरूको बयान गराउँदाखेरि पोलियोग्राफ गरियोस् भन्ने अनुरोध मैले सर्वोच्च अदालतका माननीय न्यायाधीशज्यूहरू समक्ष राख्दा पनि त्यो मेरो अनुरोधलाई सुनवाई गरिएन। मैले जिल्ला अदालतमा पनि यो कुराको अनुरोध राखेको छु र मैले मेरो कल डिटेल्स हेरियोस् मैले अनुरोध राखेको छु अदालतमा, त मेरो कल डिटेल्स हेर्न पनि अदालतले आदेश गरेको छैन। त्यसकारण कतिपय अनुसन्धान गर्नै पर्ने विषयहरूलाई अनुसन्धान नगरी मेरा विरुद्ध पूर्ण इजलासबाट यस्तो निर्मम फैसला भयो जुन फैसलाका विरुद्ध म पुनरावेदनमा जान पनि नपाउने, मैले माफी पनि नपाउने, मलाई 6 महिना भन्दा कम सजाय पनि हुन नसक्ने, मलाई यस्तो जघन्य अपराधी साबित गर्न खोजियो कि जुन अपराध मैले स्वीकार गर्न सक्ने अवस्था नै छैन। मैले जे कुकर्महरू गरेकै छैन, गर्दै नगरेका कामहरूलाई तैँले गरेकै काम हो भन्ने किसिमबाट जुन आरोपित गरिएको छ त्यो आरोप मेरो निम्ति अस्वीकार्य छ। त्यसकारण मैले थप कानुनी उपचारको बाटो पाउनुपर्छ, तर सर्वोच्च अदालतको पूर्ण इजलासबाट त्यो बाटो बन्द गरिएको छ भन्ने जानकारी मात्र प्राप्त गरेको छु। पूर्ण फैसला मैले अध्ययन गर्न पाएको छैन। त्यसकारण म त्यो पूर्ण फैसलाको पाठ प्राप्त नगर्दासम्म म अदालतमा आफूलाई उपस्थित गराउन असक्षम छु भनेर प्रेस विज्ञप्तिबाट राजकुमार तिमिल्सिनाले सार्वजनिक गरेका छन्। दर्शकवृन्द, यिनै राजकुमार तिमिल्सिनाले देशका विभिन्न निकायमा रहेर काम गर्दै रहेका राजनीतिक कर्मीहरू, निजामती कर्मचारीहरू, सुरक्षाकर्मीहरू, विभिन्न अलि चर्चित खालका व्यापारीहरू, उद्योगपतिहरू समेतलाई भ्रष्टाचारको सवालमा केन्द्रबिन्दुमा राखेर विभिन्न निकायहरूमा उजुरी दर्ता गराएका छन्। दर्शकवृन्द, राजकुमार तिमिल्सिना कतिलाई जानकारी होला नै, तत्कालीन अवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जो स्टिङ अपरेसन भनेर रेड ह्यान्ड तत्काल कुनै व्यक्तिले घुस लेनदेनको सवालमा बार्गेनिङ गरिरहेको छ भने त्यो व्यक्तिलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नोट गराइएका अथवा टिपाइएका नोटका नम्बरहरू, रुपियाँ नोटका नम्बरहरू एकातिर अख्तियारमा टिपाइन्छ र तिनै नोटका बन्डलहरू लगेर घुस माग्ने व्यक्तिलाई दिइन्छ र तत्काल रेड ह्यान्ड त्यो घुस बुझ्ने व्यक्तिलाई पक्राउ गरिन्छ। यो स्टिङ अपरेसनको एउटा क्यारेक्टर थियो। त्यो स्टिङ अपरेसनले ठुलो सङ्ख्यामा तल्लो निकायका भ्रष्टाचारीहरू झपाझप पक्राउ परेका थिए। तल्लो निकायका भ्रष्टाचारीहरू पक्राउ पर्दाखेरि अलिकति आलोचित पनि भएको थियो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जुन आलोचनाभित्र तत्कालीन प्रमुख आयुक्त अख्तियारका लोकमान सिंह कार्की पनि आलोचित हुनुभएको थियो। त लोकमान सिंह कार्कीको स्पष्टीकरण के आउँथ्यो भनेपछि तल्लो निकायका भ्रष्टाचारीहरूलाई मात्रै अख्तियारले किन पक्राउ गरिरहेको छ, माथिल्लो निकायका भ्रष्टाचारीहरूलाई किन कारबाहीको दायरामा ल्याइरहेको छैन भन्ने सवालको जवाफ उहाँले दिइरहने गर्नुहुन्थ्यो बारम्बार कि तल्लो निकायका भ्रष्टाचारीहरूले आम सर्वसाधारणलाई सताइरहेका छन्। त्यसकारण तल्लो निकायकै भ्रष्टाचारीहरू तल्लो वर्गको जनताका, आर्थिक अवस्था कमजोर भएका जनताका, लेखापढी गर्न नजान्ने जनताका र साना साना काम गराउँदा पनि घुस दिनै पर्ने बाध्यतामा रहेका जनताका निम्ति तल्लो वर्ग नै घुस्या भइदिएपछि त्यहाँ ठुलो समस्या सिर्जना भइरहेको छ। तलबाटै यो भ्रष्टाचारको जगलाई न्यूनीकरण गर्दै गर्दै ल्याएर माथि ठुला माछा त क्रमिक रूपमा आउँदैछन् भनेर लोकमान सिंह कार्कीले आफ्नो स्पष्टीकरण दिने गर्नुहुन्थ्यो त्यो बेला। त्यो बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्टिङ अपरेसनको लागि विशेष जिम्मेवारी दिएर खटाइएका पात्र हुन्, अख्तियारका जिम्मेवार कर्मचारीकै हैसियतमा काम गरेका पात्र हुन् राजकुमार तिमिल्सिना। उनैले गरेका विभिन्न खालका स्टिङ अपरेसनबाट अदालतमा गएका, न्यायिक निकायमा गएका भ्रष्टाचार सम्बन्धी मुद्दाहरू, ठुलो सङ्ख्यामा रहेका मुद्दाहरू सर्वोच्च अदालतमा सेटिङ मिलाएर फैसला गरियो भन्ने एउटा अडियो रेकर्ड राजकुमार तिमिल्सिनाले सार्वजनिक गरेपछि त्यो अडियो रेकर्ड प्रारम्भिक अध्ययनकै चरणमा जाँदा त्यो फेक अडियो रेकर्ड हो भन्ने आधारमा राजकुमार तिमिल्सिनालाई त्यो फेक अडियो रेकर्ड बनाएर न्यायाधीशहरूलाई समेत अपमान गरियो र केही सञ्चारकर्मीहरूलाई अपमान गरियो, केही कानुन व्यवसायीहरूलाई पनि अपमान गरियो भन्ने आरोप हो राजकुमार तिमिल्सिनाको विरुद्धमा। तर राजकुमार तिमिल्सिनाको बयान फेरि फरक छ। उनले भन्छन् मेरो त्यो अडियो रेकर्ड फेक होइन भन्ने कुरामा म स्पष्ट छु। अन्तर्राष्ट्रिय ल्याब टेस्ट गराउँ, अन्तर्राष्ट्रिय रूपमै नेपाल प्रहरीले मलाई अभियुक्त बनाइरहेको छ, त्यही नेपाल प्रहरीले फोरेन्सिक ल्याब टेस्ट गरेर मेरो अडियोलाई फेक भन्ने अधिकार उसँग रहँदैन। त्यसकारण यो निष्पक्ष ल्याब टेस्टको निम्ति अन्तर्राष्ट्रिय प्रयोगशालामै पठाइनुपर्छ भन्ने उनको माग र उनले दाबी गरेका छन् मैले अन्तर्राष्ट्रिय प्रयोगशालामा मेरो त्यो अडियो ल्याब टेस्ट गराएर मैले ल्याइसकेको छु। ल्याब टेस्ट गराएको प्रमाण मसँग छ, सुरक्षित छ। म कुनै पनि बेला त्यो ल्याब टेस्ट गराएको प्रमाण सार्वजनिक गर्न तयार छु। मैले सार्वजनिक गरेको अडियो फेक होइन भनेर उनले दाबी गरिरहेका छन्। के हो? अनुसन्धान गर्ने निकायहरूले एकातिर फेक भनिरहेका छन्, अर्कोतिर उनले फेक होइन, यो सत्य छ, यो सत्य हो, यो फेक होइन भन्ने कुराको सामान्य जानकारी लिनको लागि मेरो मोबाइलको जो संवादको सूची छ त्यो कल रेकर्ड हेरियोस्। सबभन्दा पहिले जुन जुन पात्रहरूलाई मैले ल्याएको छु त्यो अडियो रेकर्डमा, ती अडियो रेकर्डमा आएका पात्रहरूसँग मेरो टेलिफोन सम्पर्क भएको छ कि छैन, अडियो रेकर्डमा पनि बोलिएको कुरा छ। अरूको कल रेकर्ड नहेरे पनि मेरो कल रेकर्ड हेरियोस्, सकिन्छ सबैको हेरियोस्, कैलाश सिरोहियाजीको हेरियोस्, रामेश्वर थापाजीको हेरियोस् र सम्बन्धित न्यायाधीशहरू जो न्यायाधीशहरूको नाम राखिएको छ ती न्यायाधीशहरूको हेरियोस्। मात्र होइन, कैलाश सिरोहियाजीको बयान गराइएको छ, उहाँको बयान गराउने क्रममा प्रविधि अपनाइयोस्। उहाँहरूले अस्वस्थताको कारण, उमेरको कारण भन्दै अस्वीकार गर्नुभयो। पोलियो टेस्ट गर्न उहाँहरू तयार हुनु भएन। मेरै पोलियो टेस्ट गरियोस्, म झुट बोलिरहेको छु कि म सही बोलिरहेको छु, मेरै परीक्षण गरियोस् भन्ने कुरामा राजकुमार तिमिल्सिनाको आग्रह अनुरोध रहेको छ। उनले लिखित रूपमा बयानका क्रममा र विभिन्न ठाउँमा संवादका क्रममा, अन्तर्वार्ताका क्रममा उनले बोलिरहेका छन्। दर्शकवृन्द, अहिले निकै जटिल, मैले यसकारण जटिल भनिरहेको छु, देशको अर्बपति सूचीमा सूचीकृत भएको व्यक्तित्व, प्रतिष्ठित उद्यमी हो बिनोद चौधरी। उसको विरुद्ध आर्थिक अनियमितता भयो भनेर प्रश्न उठ्नु भनेको गम्भीर विषय हो। त्यसकारण यो विषयमा स्वयं बिनोद चौधरीजी गम्भीर बन्नुपर्छ। कुनै व्यक्तिले उजुरी गर्यो भनेर त्यो व्यक्तिप्रति औँला ठड्याउने अथवा सञ्चार माध्यममा यो विषय समाचार बन्यो भने त्यो व्यक्तिमाथि औँला ठड्याउने होइन। आफू निष्कलङ्कित बन्नु पर्यो, आफू निर्दोष बन्नु पर्यो, आफूले क्लिन चिट लिने प्रयास गर्नु पर्यो, आफ्नो व्यवसाय शुद्ध हुनु पर्यो, आफ्नो क्रियाकलाप शुद्ध हुनु पर्यो। आफ्नो क्रियाकलाप शुद्ध हुने हो भने कतैबाट उठेका प्रश्नहरूको जवाब त्यहीँबाट आउँछ। आफ्नो शुद्ध क्रियाकलापबाट, आफ्नो व्यापारिक कारोबारबाट सबै कुराको जवाफ हुन्छ। त्यसकारण अरूमाथि औँला ठाडो गराउनुभन्दा आफ्नो कारोबारलाई शुद्धतातर्फ लग्नुपर्छ। बिनोद चौधरीमाथि प्रश्न उठिरहेको हुन्छ, यो देशको अर्बपति हुनुहुन्छ, तर देशलाई कर तिर्ने बेलामा उहाँ एक नम्बरमा आउनुपर्ने हो नि त। देशको एक नम्बर आर्थिक हैसियत भएको उद्यमी उसको कर तिर्ने व्यापारीहरूको सूचीमा नम्बर 1 सूचीकृत किन नहुने? यो प्रश्नको जवाब के दिने? जवाब सरल छैन। तथापि उहाँका कारोबारहरू अपारदर्शी छन्, देखिएको कुरा छ। काठमाडौँ महानगरपालिकाले महानगरभित्रैबाट वाइवाई चाउचाउ बरामद गर्यो। जनताले खान नबन्ने वाइवाई चाउचाउ बजारमा सप्लाई भएको अवस्थामा, बिक्रीको लागि बजारमा पठाइएको अवस्थामा बरामद गर्यो। 2 लाख रुपियाँ नगद जरिवाना काठमाडौँ महानगरपालिकाले गरेको थियो। यसबाट देखिन्छ कारोबार कस्तो छ भन्ने कुरा। त्यही निवेदनमा राजकुमार तिमिल्सिनाले गरेको निवेदनमा एउटा गम्भीर प्रश्न अर्को उठाइएको छ। सिजी इलेक्ट्रोनिक्समा आगलागी हुने बेलामा सिजी इलेक्ट्रोनिक्सको तर्फबाट, बिनोद चौधरीजीकै स्वामित्वको हो त्यो, त्यसको तर्फबाट उहाँकै स्वामित्वको बिमा कम्पनीबाट बिमा दाबी गरियो र बिमा अत्यधिक रकम बढाएर दाबी गरियो। अत्यधिक रकम बढाएर दाबी गरिएको बिमालाई बिमा कम्पनीले स्वीकार गर्यो। उहाँकै आफ्नो दाबी सिजी इलेक्ट्रोनिक्समा आगलागी भयो, बिनोद चौधरीजीको क्षति भयो, क्षतिको दाबी बिनोद चौधरीजीले गर्नुभयो र त्यो क्षतिको दाबी कहाँ गरियो? स्वयं बिनोद चौधरीजीको स्वामित्वमा रहेको बिमा कम्पनीमा दाबी गरियो, बिमा कम्पनीले पैसा दियो। तर उच्च अदालत पाटनबाट ठहर भयो कि बिमा रकम जो दाबी गरिएको छ त्यो अप्रत्याशित असम्भव बिमा रकम दाबी गरिएको छ भनेर फैसलामै स्पष्ट रूपमा यति रुपैयाँ बढी दाबी गरियो भन्ने कुरा उल्लेख गरिएको छ। यो विषय पनि यो राजकुमार तिमिल्सिनाको निवेदनमा गम्भीर रूपले उठाइएको छ। बाँसबारी छाला जुत्ता कम्पनीसँग जोडिएको जग्गाको कुरो, अरू विभिन्न विषयहरू छन्। भिडियो लामो हुन्छ दर्शकवृन्द, त्यसकारण त्यो सबै विषयहरूलाई मैले यहाँ उठाउन आवश्यक ठानिरहेको छैन। तर गम्भीर विषय के हो भनेपछि यो देशको अर्बपतिको सूचीमा सूचीकृत भएको व्यक्तित्व, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य र अहिले प्रतिनिधि सभामा निर्वाचित सदस्य समेत भएको व्यक्तिको विरुद्धमा उठेको जो प्रश्न हो, विभिन्न निकायमा परेको जो उजुरी हो, यो उजुरीले गम्भीर रूपमा चर्चा पाएको छ, पाउनु स्वाभाविक पनि हो। यसको जवाफ व्यवहारबाट दिने हो। आफ्नो कारोबारलाई पारदर्शी बनाउने, आफ्नो कारोबारलाई शुद्ध बनाउने र देशकै अर्बपति एक नम्बर धनाढ्य व्यक्तिको रूपमा सूचीकृत भइसकेपछि त्यो व्यक्तिले देशलाई कर पनि त्यही अनुपातमा तिरेको हुनुपर्छ भन्ने कुरा स्पष्ट हुनुपर्छ। अर्कोतिर कान्तिपुर पब्लिकेसनका कैलाश सिरोहियाजीको सन्दर्भमा पनि यही कुरा हो लागू हुने। उहाँले पनि आफूलाई पारदर्शी बनाउनुपर्छ। मैले पटक पटक कुरा उठाइरहेको छु, मिडियामा लगानी पारदर्शी हुनुपर्छ। दर्शकवृन्द, मिडियामा पारदर्शी हुनुपर्छ लगानी भन्ने सन्दर्भमा अहिले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प नयाँ राष्ट्रपतिको रूपमा यसपटक निर्वाचित भएर आइसकेपछि उहाँले शपथ ग्रहण गरे लगत्तै जो प्रतिबद्धता व्यक्त गर्नुभयो कि विदेशमा जता जता लगानी भएको छ त्यो सबै लगानी रोकिन्छ भनेर उद्घोष गरिदिनु भयो। युएसएड अन्तर्गत नेपालमा भइरहेको लगानी पनि उहाँले रोकियो र नेपालमा भएको लगानी फ्रड भयो, ठगी भयो भनेर उहाँले एउटा भिडियोबाटै सार्वजनिक गर्नुभएको छ। त्यो युएसएड मार्फतबाट नेपालमा कुन कुन सञ्चार माध्यमहरूमा कुन कुन सञ्चारकर्मीहरूले लिएका रहेछन्, बुझेका रहेछन् रकम, र त्यो रकममा को को व्यक्तिहरू, को को संस्थाहरू बिटुलिएका रहेछन् भन्ने कुरा चर्चामा आइसकेको छ। विभिन्न सञ्चार माध्यमहरूमा विभिन्न व्यक्तिहरूको नाम चर्चामा आएको छ, सञ्चारकर्मीहरूको, सञ्चार माध्यमहरूको, सामाजिक अभियन्ताहरूको, कलाकारहरूको, अझ प्रतिष्ठित कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यसम्मको नाम पनि मुछिएको छ। उहाँहरूले स्पष्टीकरण पनि दिइसक्नु भएको छ। केही उद्योगपतिहरूको नाम पनि आइसकेको छ। यी जतिका नामहरू चर्चामा आएका छन् उहाँहरू जवाबदेही बन्न पर्ने हो कि होइन, सबैले मम भनेर आफ्नो आफ्नो छाती छाम्ने कुरा हो। त्यसकारण सबैका कारोबारहरू पारदर्शी हुनुपर्छ। अझ बढी पारदर्शी हुनुपर्ने मिडिया नै हो। मिडियामा लगानी पारदर्शी भएन भने जुन क्षेत्रबाट, जुन ठाउँबाट त्यो मिडियामा लगानी हुन्छ त्यसको स्वार्थको निम्ति त्यो मिडिया घिसारी नै पर्ने हुन्छ। त्यो नहोस्। देशको मिडिया देशको हितमा समर्पित भएर लाग्नुपर्छ। राष्ट्रिय स्वाधीनताको सवालमा समर्पित हुनुपर्छ मिडिया, जनताको अधिकारको निम्ति समर्पित भएर लाग्नुपर्छ मिडिया। यी सबै विषयहरूतर्फ मैले धेरै पटक चर्चा गरिसकेको छु कि विभिन्न निकायहरूमा परेका जो उजुरीहरू छन्, यी उजुरीहरूलाई कारबाहीको दायरामा यदि सरकारले ल्याउने पहल कदमी गरेन, सम्बन्धित निकायहरू जहाँ जहाँ उजुरी परेका छन् ती उजुरी परेका निकायहरूलाई स्वतन्त्र ढङ्गले अनुसन्धान गर्न, तहकिकात गर्न, कारबाही गर्न यदि सरकारले हस्तक्षेप गर्यो, रोक्यो भने त्यो रोकिएको कुरो पनि अन्तर्राष्ट्रिय निकायमा the dark file अभियानले पुर्याइरहेको छ। मैले दर्शकवृन्दहरूलाई पहिले पनि अवगत गराएको छु। संयुक्त राष्ट्रसङ्घमा पनि पुगिरहेको छ, अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पको व्हाइट हाउसमा पनि पुगेको छ, उनको कार्यालयमा, अमेरिकी दूतावासमा पनि पुर्याइएको छ, मानव अधिकारको उच्च आयुक्त कार्यालयमा पनि पुर्याइएको छ। अझ the dark file अभियानको तर्फबाट नक्कली भुटानी शरणार्थी प्रकरणमा को को व्यक्तिहरू मुछिएका छन् र यो देशभित्र सरकारले कुन कुन पात्रहरूलाई छाता ओढाइरहेको छ, कुन कुन भ्रष्ट व्यक्तिहरूलाई संरक्षण गरिरहेको छ भन्ने उजुरी समेत संयुक्त राष्ट्रसङ्घको उच्चायुक्तको कार्यालयमा the dark file अभियानले उजुरी गरेको समेत जानकारी प्राप्त भएको छ। यी सबै यस्ता उजुरीहरू जताततै देशको सरकारको विरुद्धमा अथवा यहाँका विभिन्न विधाका नाम चलेका पात्रहरूको विरुद्धमा उजुरी पर्नु भनेको दुर्भाग्यपूर्ण हो। त्यसकारण सबैले आफूलाई स्वच्छ आचरणमा, म कतैबाट पनि भ्रष्टाचार गर्दिनँ, यो देशबाट भ्रष्टाचारलाई उन्मूलन गरेरै छोड्छु, भ्रष्टाचारलाई न्यूनीकरण गरेरै छोड्छु भन्ने प्रतिबद्धता व्यक्त गर्ने हो भने सरकारमा रहेकाहरूले जतिसुकै भ्रष्टाचार गर्छु भनेर कम्मर कसे पनि उनीहरूको केही लाग्नेवाला छैन। तर यदि सरकारमा रहेकाहरूले भ्रष्टाचार हुन दिन्न, म भ्रष्टाचार गर्दिनँ भनेर प्रतिबद्धता व्यक्त गरेर अगाडि बढ्ने हो भने मातहतको निकायले त भ्रष्टाचार गर्ने हिम्मतै गर्दैन। यो झन्ठोकुवाका साथ भन्न सकिने कुरा हो। प्रधानमन्त्री केपी शर्मा ओलीले बारम्बार भनिरहनु भएको छ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न।
प्रधानमन्त्री केपी ओलीज्यूलाई विनम्रतापूर्वक यो अनुरोध म राख्न चाहन्छु कि साँचो अर्थमा तपाईँले भ्रष्टाचार हुन नदिने कुरामा जो प्रतिबद्धता व्यक्त गर्नुभएको छ, त्यो इमान्दारिता छ तपाईँमा, त्यो इमान्दारिताको प्रदर्शन भइरहेको छ तपाईँबाट। गम्भीर बन्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्, अरू व्यवहारिक क्रियाकलापलाई पनि समीक्षा गर्नुहोस् र केही भएको छैन भने बुद्धिको बिर्को खोल्नुहोस्, भ्रष्टाचारका विरुद्ध आक्रामक बन्ने प्रयास गर्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।